कर्णालीको लागि त मेरो सिंहदरबारमा समय लिनु पर्दैन।
अँ,
कर्णालीको कुनै पनि मान्छे, तपाईँकै अहिले तपाईँ मार्फत मैले भने कर्णाली, सुदूरपश्चिम र मधेसको कोही पनि व्यक्ति मेरो मन्त्रालय आउँदा उसले समय लिनु पर्दैन, उसको लागि ढोका खुला छ र जे पनि कुराहरू मेरो सचिवालयले सुन्छ।
हो। उहुँ, उहुँ, हजुर,
एउटा सञ्चार मन्त्रीले तपाईँको भिडियो मलाई हाम्रो कमलजीले फरवार्ड गर्नुभयो।
हजुर, हजुर, हजुर,
फरवार्ड गर्ने बित्तिकै मैले त्यो हेरेँ।
हजुर,
हेर्ने बित्तिकै मैले चाहिँ नि तपाईँ मेरो फेसबुकमा जोडिनु भएको थिएन, अनि मैले चाहिँ तपाईँलाई फोन गरेँ, तपाईँको फोन अफ थियो।
हजुर, अँ,
अनि मैले फेरि कमलजीलाई फोन गरेर ल मलाई भोजराजजीसँग चाहिँ एकचोटि कुरा गराइदिनुहोस् न भनेर कुरा गरेँ। पछि हामी तिनजना बिच कुरा भयो र मलाई चाहिँ नि तपाईँले त्यो भिडियो मैले हेरेको सम्भवतः 5 मिनटमै म बाटोमा थिएँ, कुराकानीहरू गऱ्यौँ। अब तपाईँले आज त्यो पनि एउटा बहाना पनि भयो, आज तपाईँले मलाई क्लियरली भन्नु होला, त्यहाँ मलाई दाङमा थाहा छ, दाङको अब कुन ठाउँको के ठाउँमा कस्तो समस्या हो, त्यो कसरी समाधान गर्न सकिन्छ, तपाईँ हामी सँगै मिलेर समाधान गरौँ न त्यसलाई।
हजुर, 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 अँ, एकदमै हुन्छ।
यद्यपि देशभरि थुप्रो ठाउँ छ समाधान गर्नुपर्ने, तर त्यहाँ जुन जुन दृश्य देखेँ, अपेक्षा देखेँ, त्यो चाहिँ तत्कालै सम्बोधन गर्नुपर्छ भन्ने नै लाग्यो।
म त अँ, हो, हो,
किनभने त्यो गाउँको मान्छेहरूको एकदम मार्मिक कुराहरू पनि आएको थियो कि, जुन कुरा हामी त सबैको अभिभावक हो नि सरकार, त्यो पुरा गर्नै पर्छ।
छ। हजुर, हजुर,
सो त्यो सबै कुरा ल्याउनु भएकोमा भोजराजजीलाई धन्यवाद।
हजुर।
र अब मैले तपाईँले भन्नु पर्यो त्यो स्पष्ट रूपमा कहाँ के सम्बोधन गर्नुपर्ने हो त्यो टिपेर हामी सँगै समाधान गरौँ।
म चाहिँ फेरि पनि नमस्ते गर्ने। मैले त अब पहिलेदेखि नै दाई भनिरहेको, अहिले मन्त्रीजी भन्दा पनि गाह्रो त मतलब अर्कै अर्कै लाग्छ, तर भन्नुपर्छ होइन, भन्नुपर्छ।
दाइ नै भनौँ, होइन होइन होइन, अहिले दाइ नै भनौँ न। मेरो रिक्वेस्ट के छ भने दाइ नै भनौँ।
त्यो सम्मान मैले यहाँ दिनैपर्छ होइन। अनि धेरै धेरै धन्यवाद। हामीले धेरै समस्याहरू उठायौँ, उठाइरहँदा स्थानीय निकायले त सुन्दैन थियो, अब सङ्घीय सरकारले, केन्द्रको सरकारले त्यो सुन्ला भन्ने त्यो अपेक्षै मैले त्यो गर्दा पनि गर्दैन थिएँ, अनि उनीहरूले सुने पनि त्यो काम गर्ने तत्परता नै देखाउँदैन थिए। तर हेर्नु त, मैले भिडियो राखेको 5 मिनटमा तपाईँ र कमलजीको फोन भयो, त्यसपछि लगभग 10-15 मिनटमा मसँग तपाईँ जोडिनु भयो, अनि तत्कालै त्यो समस्या समाधान गर्नुपर्छ भन्ने जुन मनसायले तपाईँले कुरा गर्नुभयो, म त यति धन्य भएँ नि। समस्या देखाउने मान्छे हो म। मैले दाङको समस्या देखाएँ, भोलि अर्को ठाउँको समस्या देखाउँछु, किन सुरुवात हो नि त यो त होइन, टावर विषयको सुरुवात हो होइन, टावरको मात्रै होइन, अन्य स्वास्थ्यका कुराहरू पनि छन्, एजुकेसनका कुराहरू पनि छन् होइन। जस्तो संचार क्षेत्रको समस्या देखाइरहँदा तपाईँ त्यसको सम्बन्धित व्यक्ति भएको हिसाबले, मन्त्री भएको हिसाबले तपाईँले त्यसमा एप्रोच राख्नुभयो, त्यसमा त्यो समस्या समाधान गर्नुपर्छ भनेर चासो राख्नुभयो। अब अन्य मन्त्रालयबाट पनि अन्य मन्त्रीहरूले पनि आफ्नो समस्याहरू, आफ्नो विषयका समस्याहरूलाई यसै गरी समाधान गर्दै गयो भने समस्या मैले मात्रै देखाएको समस्या समाधान गर्नुपर्छ भन्ने छैन। फेरि म लगायत म जस्तै सञ्चारकर्मीहरू नभए आम नेपालीहरूले यस्तो समस्या राख्छन् भने समस्याको समाधान तत्कालै गर्नुपर्छ। र तपाईँले जुन भनौँ न के तदारुकता तपाईँले देखाउनु भयो नि, त्यही तदारुकता हरेक मन्त्रालयबाट, हरेक सम्बन्धित निकाय, हरेक जनप्रतिनिधिले देखाउनुपर्छ। र मैले तत्कालै फेसबुकमा पनि होइन, तपाईँ र म बिचको कुराकानी को त्यो फोटो पनि मैले कमलजीले राख्नुभएको थियो, मैले सेयर पनि गरेँ होइन। त्यो कुराले झन् त्यहाँको स्थानीयहरूमा एकदम खुसी छाएको छ। अनि अब त्यो मैले राखिरहँदा फेरि कतिपयले कर्णालीमा पनि त्यस्तो समस्या छ, त्यहाँ मात्रै छ समस्या भन्नुहुन्छ। समस्या धेरै ठाउँ छ, मैले त्यहाँ मात्रै समस्या समाधान गर्दिनँ मैले भन्दैन। बरु त्यहाँ अहिले 15वटा गाउँमा टावर टिप्दैन भने 2वटा गाउँमा टावर टिपाएर अरू कर्णालीमा बाँकी टावर टिपाइदिउँ होइन र?
होइन, यसमा चाहिँ म तपाईँलाई भनिहालेँ ल एउटा कुरा। मेरो अहिले पछिल्लो समयको कार्यकाल मैले पटक पटक भन्ने गरेको छु, कर्णाली, सुदूरपश्चिम र मधेस तीनवटा प्रदेश मेरो प्राथमिकतामा र साथमा अरू जिल्ला पनि हो।
हो, प्राथमिक हो, छ।
त्यसकारणले हामीले तपाईँहरूलाई तिनवटा पालिका हामीले चाहिँ अहिले तपाईँको चाहिँ तिलिचो बेस क्याम्पमा रहेको पालिका, त्यहाँ हामीले 4G पालिकामा पहिलोचोटि पुर्यायौँ। त्यस्तै गरेर दार्चुलाको मार्मामा हामीले पहिलोचोटि पुर्यायौँ, बझाङको तलकोटमा हामीले पुर्यायौँ।
हो, पुगिरहेछ फेरि त्यो मैले देखिरहेको, त्यही काम गरिरहेको देखिरह भएर मान्छे।
भनेपछि होइन, त्यो हामीले यस्तो छ के भने एउटा चाहिँ के गलत अलिकति भाष्य पनि आएछ भने सहरी क्षेत्रमा फ्री वाइफाई हामीले पुर्यायौँ, तर कस्ता ठाउँमा पुर्यायौँ भने सहरी क्षेत्र पनि रमाइलो गर्ने ठाउँमा होइन।
हो, होइन, होइन, चाहियो।
हामीले 13वटा त अस्पतालमा, फ्री वाइफाई सहितको इन्टरनेट सुविधा पुर्याएका छौँ, जहाँ चाहिँ बिरामी हुन्छन्, आफन्त हुन्छ, कुरुवा हुन्छ, यति संवेदनशील, जस्तो टिचिङ हस्पिटल, पाटन हस्पिटल, परोपकार प्रसुति गृह, कान्तिबाल लगायतका 13वटा अस्पतालमा हामीले पुर्यायौँ कि।
हजुर, हजुर। हो, हो। कस्तो राम्रो।
अनि हामीले तपाईँको नयाँ बस पार्क जहाँ चाहिँ मान्छेलाई गाह्रो छ नि त त्यो ठाउँ, एयरपोर्ट भयो, त्यस्तै गरेर पशुपतिको परिसर, आर्यघाटको ठाउँ संवेदनशील ठाउँ, त्यस्तै गरेर यो लाइसेन्स लिने ठाउँ जहाँ चाहिँ तपाईँको सुशासनको कुरा गर्छौँ हामीले, त्यो एउटा डकुमेन्ट वाट्सएपबाट चाहिँ यता ट्रान्सफर गर्नु पऱ्यो भने पैसा लिने ठाउँहरू छन्, त्यो नहोस् भनेर गयौँ। र यो गर्दा गर्दै पनि हामीले सँगसँगै अधिकांश दुर्गम ठाउँहरूमा टावर राख्ने, यही बिचमा हामीले 3वटा टावर त यो एक महिनामा होइन, 3वटा 2.5 महिना टावर राख्न लाग्दो रहेछ क्या एउटा, यही महिना 3वटा टावर राख्यौँ। मेरो अवधिभित्र 21वटा टावर हामी राख्दैछौँ, जुन एउटा टावर राख्न 2.5 महिना 3 महिना लाग्छ। त्यो 21वटा टावर कहाँ छ थाहा छ तपाईँको? कर्णाली र सुदूरपश्चिममा छ, दुर्गम ठाउँहरूमा छ।
ल होइन, कस्तो राम्रो।
त्यसैले त्यो कन्टिन्यू गरि नै राख्ने हो र
कर्णालीवासीले यो कुरा चाहिँ थाहा पाइराख्नु पर्यो कि
होइन त्यो गरि नै राख्ने हो। र भनेपछि दुर्गम ठाउँलाई प्राथमिकता दिने त कुरा रहि नै रह्यो। अर्को तपाईँले जुन भन्नुभएको छ दाङको, त्यो पनि दाङभित्रको कर्णाली होइन त, तपाईँको पहुँचको हिसाबले, इन्टरनेट पहुँचको हिसाबले त जहाँ पुगेकै छैन, डाँडा डाँडा चढ्नुपर्छ।
हो। हजुर हजुर, हो त नि, हो हो त नि, हो त नि, छैन, पुगेछ।
त्यो जे दृश्य मैले तपाईँको देखेँ अनि पारिवारिक अवस्था त्यो सबै हेर्दाखेरि हाम्रो लागि कर्णालीको दुर्गम ठाउँ र दाङको त्यो ठाउँ अथवा ललितपुरको दुर्गम ठाउँ उस्तै हो, जहाँ इन्टरनेट पुग्दैन, त्यसले गर्ने हो।
हजुर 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 हजुर। त्यो मैले भिडियो खिचेको अझ त्यो हाइवेको नजिक हो। अब त्यसबाट भित्र लागेपछि गाउँहरू आउँछ।
अब मलाई एउटा बताउनु न, कहाँ कहाँ छ त्यो गर्नुपर्ने?
अनि हुन्छ हुन्छ, म भनिदिन्छु तपाईँलाई। अनि त्यस पछाडि अहिले रिसेन्टली
यो टिपौँ है। हजुर भन्नु न तपाईँ।
अनि त्यस पछाडि चाहिँ मैले त्यो भिडियो राखेपछि दाङ आफैमा सुगम ठाउँ, कुनै ठाउँ सुगम होला तर सबै ठाउँ सुगम होइन, भित्री मधेस भएको हिसाबले त्यसमा भौगोलिक विकटता भएको ठाउँ धेरै छ। जस्तो मैले त्यहीँ भिडियो राखेँ अनि इन्डियासँग सिमाना जोडिएका नाकाहरू धेरै छन् दाङमा। अनि मा गइसकेपछि कक्रहवा अनि गुरुङ नाका, सिरिया अनि पठौली, त्यसरी 6 नम्बर राजपुर 6मा गएपछि खग्रानाका भन्ने छ, खग्रा नाका अप्ठ्यारो छ। 7मा गइसकेपछि भैँसाई नाका। यी ठाउँहरूमा भारतीय सिम प्रयोग गरेर
भनेको 2 6 8 7 यति हो।
हजुर एकदमै धेरै जनसङ्ख्या भएको ठाउँ हो। तपाईँको नेपाली सिम प्रयोग गर्दैन।
नेपाली सिम भनेको होइन, यो टेलिकम भयो होइन, यो टेलिकमको भोइसको कुरा भयो, टेलिफोन नचल्ने,
हजुर हजुर हजुर, टेलिफोनै नचल्ने।
त्यहाँ चाहिँ भोइसको कुरा। अनि इन्टरनेटको कुरा टेलिफोन भने पहिला प्रथा टेलिफोन चल्ने हुनु पर्यो।
यो डाटा होइन कि यो टेलिफोनै नचल्ने। मेन कुरा भनेको यहाँ चाहिँ टेलिफोन भइदियो भने पनि धेरै राम्रो कुरा।
ओके, भनेको अर्को चाहिँ तपाईँको भिडियोको वडा चाहिँ, भिडियो तपाईँले पठाउनुको वडा कुन वडा थियो त्यो?
टेलिफोन भयो भने त इन्टरनेट त्यति पनि छैन। मैले त्यो चाहिँ दाङको घोराही उपमहानगरपालिकामा पर्छ। उपमहानगरपालिका हो हेर्नुहोस् फेरि है, तर वडा नम्बर 3 र वडा नम्बर 5, वडा नम्बर 3 र वडा नम्बर 3 र वडा नम्बर 5 को पुरै होइन, फेरि त्यहाँ फेरि गाउँ छ भित्र भित्र गएर।
त्यहाँ पनि टेलिफोन
जस्तो वडा नम्बर 5 चाहिँ अलिकति बढी ऊ छ, त्यसभित्रका गाउँहरू लगभग 7-8वटा गाउँहरू त्यसमा छ पर्छ होइन, टोलहरू। अनि वडा नम्बर 3मा पनि त्यस्तै 3-4 वटा 4-5वटा गाउँहरू पर्छ। मैले जहाँनिरबाट भिडियो गराएको थिएँ त्यो वडा नम्बर 3 हो।
लगाउन सक्ने कति इन्स्टलेसन अहिलेको बजेटमा के छ त्यो बुझ्ने क्रम भइहाल्यो। तत्कालको केसमा जस्तै कस्तो हुन्छ भने कतिपय ठाउँमा चाहिँ रिपिटर जस्तो के, अब जस्तै कहीँ चाहिँ अब ठुलो मेजर बिटिएस छ, त्यो बिटिएसलाई चाहिँ हामीले एक्सेस पोइन्ट जस्तो बनाएर रिपिटरको रूपमा पनि काम गर्न सकियो। त्यसको लागि चाहिँ अब डिटी भन्ने हुन्छ कि सर, ड्राइभ टेस्ट भन्छ त्यसलाई। अब त्यहाँ हाम्रो टेलिकमको टिम जान्छ, ड्राइभ टेस्ट गरेर सिग्नल नै तपाईँको चाहिँ विक छ भने तपाईँको एन्टिनाहरूलाई टिल्ट गरेर हुन्छ कि, किनभने
भनेको यो यसो गरौँ न, हाम्रो रिजनल अफिस बुटवलमा छ कि अहिले दाङमा छ?
यो दाङ भनेपछि हाम्रो भैरवाले हेर्छ सर, भैरवा।
भैरवा भनेपछि भैरवालाई यो हामी कुरा गर्छौँ र तत्कालै हामी त्यहाँ पठाउँछौँ।
हजुर हो,
त्यहाँ पठाए पछाडि उहाँहरूबाट चाहिँ त्यो हेरिन्छ। अब त्यहाँ एसेसमेन्ट गरौँ न, निड एसेसमेन्ट, त्यहाँको अहिलेको अवस्था के छ त्यो म तत्कालै पठाउँछु।
निरीक्षण हजुर
तत्काल पठाएपछि त्यहाँबाट रिपोर्ट के आउँछ, रिपोर्ट आएपछि यो एज सुन एज पोसिबल हाम्रो वार फुटिङमै भनौँ न, युद्ध स्तरमै चाहिँ कामहरू अगाडि बढाउँछौँ हामी। अलिकति टेक्निकल्ली केही कुराहरू अलिकति लाग्ने रहेछ भने केही समय लाग्छ, तत्काल मर्मत गरेर हुने रहेछ भने हुन्छ।
हजुर।
तर मलाई जहाँसम्म लाग्छ यो हुन्छ, सम्भव छ र हामी गर्छौँ।
फेरि त्यहाँको नागरिकलाई फेरि त्यो सेवा दिन किन जरुरी पनि छ भने हाम्रो सीमालाई जोगाएर बसिरहेछन् कि उनीहरू होइन, नत्र पनि त्यो बस्ती त्यहाँ बस्दैन थियो भने अतिक्रमण सुरु भइसक्थ्यो कि।
अनि त्यसमा दुविधै रहेन। त्यो यस्तो हो कि हामीले के गर्नु के बुझ्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ भने यो त उहाँहरूले हामीसँग गरिरहेको बिजनेस, हामीले त बिजनेस गरिरहेछौँ उहाँहरूसँग, उहाँहरूले सित्तैमा हामीले दिएको होइन नि।
हामीले सेवा दिएपछि उहाँहरूले पैसा तिर्नुहुन्छ र पैसा तिरेपछि नागरिकले गुणस्तरीय सेवा पाउनुपर्छ, सेवा पाउनुपर्छ। त्यसले मोबाइल नम्बर दिएको छ, यो दिएको छ, सबै दिएको छ भनेपछि त उहाँले मोबाइल फोन प्रयोग गरे बापत त हामीलाई पैसा तिर्नुहुन्छ भनेपछि उहाँहरूको सेवा पाउने अधिकार हो, अधिकार हो र हाम्रो दायित्व हो।
तिर्नुहुन्छ। हो, एकदम।
त्यो मैले बुझेको छु। यस्तो देशभरि थुप्रो समस्या छन्। तपाईँ जस्तै विभिन्न ठाउँबाट यसरी कन्स्ट्रक्टिभ तरिकाबाट आयो भने जति सुझाव आउँछन्, जति सल्लाह आउँछन्, हाम्रो बुताले भ्याएसम्म हामी गर्छौँ र।
आयो भने त्यही त म।